एउटा टी फेर्दै भन्दा यस्तो खुसी हुन्थ्यो फेरि म। ओए दिनेश, अघि हामी आएको ऊ त्यहाँ माथि कता ऊ त्यहाँबाट नि हाँस्याउँछ पछाड, हाँकाले हाँस्छ पछाड। क्या गर्ने त नि मान्छे, न कोही गर्लफ्रेन्ड छ न कोही। अनि यस्तै अहिले मैले गफ गर्यो। सिस्नेरी गएको हो कि नै आजसम्म?
हँ?
सिस्नेरी गएको हो कि नै?
सिस्ने गएको
ल त्यहाँ जाऊँ न नि त,
नआउने भने
जाऊँ ल। अब त्यहाँ 2 मिनट
अब साँझ जानु
कति 1 बज्यो, हामी 2:30मा त पुगिहाल्छौँ। जस्तो सुकै बन्नुहोस्, रावत फार्मेसी नबन्नुहोस् है, थोरै राम्रो बन्ने है। ल ठुलो मान्छे बन्ने, ल हाइट पनि थोरै बढाउने है, काम गर्न थाल्ने होस् आजैबाट। यसो हाइट बढाउने तरिकाहरू के छन् कसो छन् तन्किने यताउता थाल्नुहोस्। फेरि मेरो धोका पाउँ, मेरो जस्तै भयो भने फेरि मेरा गर्लफ्रेन्ड पनि अरू हाइट भएको केटाहरूले पट्याइन्छन्। उन त खातेनीहरू पनि त्यस्तै हुन्, पट्टिने होइन भन्छ, हाइट देखेर जाने क्या खाँचहरू खाँच। त्यस्तोलाई के भन्ने त? हाइट देखेर जान्छ भने त्यो खातेनी कुकुर्नी होइन, त्यसको त बिहे गरेको दिन डिभोर्स होस्। म बाइक ढालिदिन्छु यहाँतिर, ढालिदिउँ त्यसको रिस सब यहीँ बोक्छु। कुकुर्नी, खातेनी, चोर्नी, डङ्किनी, तँलाई भने होइन फेरि मलाई भने अब तँलाई भने होइन, केही प्रुफ छ तँलाई भने भनेर? केही प्रुफ छ? तेरो नाम यहाँ केही जोट्या छ? हो जोट्या छ तेरो नाम? आफै आफै मनगन्तो कुरा गर्दै आइस् भने नि त्यसपछि हुन्छ असली लफडा, असली फाइट, त्यसपछि हुन्छ असली देश देशको युद्ध। ख्याल गरेस् फेरि है।